गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु देवताभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो। यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसा मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरै नमः। सूर्यै नमः। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै अगस्त्य महामुनि बडो प्रसन्न हुनुभयो, किनभने भवानी शङ्करका दिव्यमय अमृतहरू आस्वादन गरेर को अगाउँछ र? अरू श्रवण, किनभने सञ्जीवनी बुटी हो, नमिठो चिज छँदै छैन, नराम्रो वस्तु नै होइन। साक्षात् भगवती श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आस्वादन गरेर शक्ति र शक्तिमान स्वरूप गौरी शङ्कर परमात्माका लीला अमृतहरू आस्वादन गरिरहनु भएको छ। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, पार्वती महारानीको आज्ञा प्राप्त गरेर आशीर्वचन लिएर भगवान श्री विष्णु भगवान शिवको नाम उच्चारण गर्दै कैलाशमा सवारी भइबक्स्यो। मान सरोवरमा भगवान जलक्रीडा गरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। राजहंस बनेर, हंसहरूका राजा बनेर भगवानले लीला दर्शन गरिरहनु भएको छ। त्यसैले भगवान हंसोपाख्यान भनेर बताइएको छ। हंस रूप भएर भगवानले ब्रह्मज्ञान प्रदान गरिएको कुरा एकादश स्कन्ध श्रीमद् भागवतमा वर्णित गरिएको छ। भगवानले अनेक समयमा अनेक रूपहरू धारण गर्नुहुन्छ। त्यसमा भगवान हंस रूप धारण गरेर, हाँसको रूप धारण गरेर मानसरोवरमा क्रीडा गरिरहेको भगवान विष्णुले देख्नुभयो, गरुडले देख्नुभयो, साष्टाङ्ग भगवान शिवलाई दर्शन गरेर आनन्दित हुनुभयो। भगवान त्रिपुरारी प्रभुबाट आज्ञा भयो, हे विष्णु, के कति कामले पाल्नुभयो, म त यो आनन्दले जल क्रीडा गरिरहेको छु। मैले आनन्द लिएबाट, भगवानलाई आनन्द दिएबाट, आनन्द मिलेबाट सारा जीवहरूलाई आनन्द मिल्छ। भगवानलाई भोग लगाएबाट दुर्बलता, दरिद्रता नष्ट भएर अन्न प्राप्त हुन्छ, धनलक्ष्मी प्राप्त हुन्छन्। यसैले भगवानलाई हामी भोग लगाउँछौँ। अन्नाद भवन्ति भूतानि, जति प्राणीहरूले अन्न भोजन गरिरहेका छन् त्यो अन्न परमात्माले अनुग्रह गरिरहनु भएको छ। परमात्मालाई अनुग्रह गरेपछि अरू धेरै फल्दछ। यसैले जगन्नाथ भगवानका समीपमा सर्वदा 56 भोग 84 व्यञ्जन भोग लाग्दछ। भगवानलाई भोग नलगाएसम्म जगतका जनहरू भोकै हुन्छ। यसैले भगवानलाई सर्वदा हामीले पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, ती चढाएर भक्तिपूर्वक दण्डवत प्रणाम गर्नुपर्दछ, श्रद्धा अर्पण गर्नुपर्दछ। भगवान विष्णुले आज्ञा भयो, भगवान जब हजुर हंस स्वरूप धारण गरेर मानसरोवरमा सवारी भयो, एक्लै जगदम्बा पार्वतीलाई देखेर हजुरको रूप धारण गरेर वृन्दाका पति जालन्धर भवानी पार्वती महारानीलाई हरण गर्नका लागि, हजुरकी गृहवधूलाई हरण गर्नका लागि हजुरबाट कुनै पनि डर नमानिकन हजुरकै रूप धारण गरेर हातमा त्रिशूल बोकेको, डमरू बोकेको, जस्तो हजुरको स्वभाव छ यस्तै रूप धारण गरेर कैलाशमा प्रवेश गर्यो र पार्वती महारानीले देख्नका साथमा मूर्छा परेर अहिले पनि त्यो दरबारका, कैलाश दरबारका ढोकामा लडिरहेको छ, बिउजेको छैन प्रभु, लडिरहेको छ, बिउजेको छैन अहिलेसम्म पनि। पार्वती महारानीले थाहा पाएर मेरा स्वामी उहाँ हुनुहुन्न भन्ठानेर ध्यान दृष्टिले हेर्नुभएको, यो त जालन्धर रहेछ, जाल झेल गरेर मलाई हरण गर्न भनेर आएको रहेछ भन्ने जानेर मलाई ध्यान गर्नुभयो र मलाई हजुरलाई यो समाचार प्रेषण गर्नका लागि पठाउनु भएको छ। भगवान महादेव तुरन्तै हंस रूप परित्याग गरेर क्रोध मुद्रामा आफ्नो शिव स्वरूपमा दर्शनीय हुनुभयो। भगवान विष्णुले आज्ञा हुन्छ, भगवान जति बेरसम्म जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट हुँदैन त्यति बेरसम्म यो जालन्धर मर्न पनि सक्दैन। पतिव्रता धर्मको ठुलो बल हुन्छ, शक्ति हुन्छ। त्यो शक्तिले गर्दा आफ्ना पतिलाई मात्र होइन, आफ्नो वंशलाई नै त्यसले बचाइरहेको हुन्छ, शक्ति प्रदान गरिरहेको हुन्छ। त्यसैले अब त्यो कुबुद्धि भएको जालन्धरलाई मार्नका लागि म पतिव्रता धर्म नष्ट गर्दछु भनेर भगवान विष्णुले आज्ञा भयो। भगवान महादेव कैलाशमा सवारी भइबक्स्यो, विष्णु तिमी पतिव्रता धर्म नष्ट गरेर आऊ, म जालन्धरलाई मार्दछु भनेर आज्ञा भएको छ।
भगवान परब्रह्मका यी दिव्यमय स्वरूपलाई जानेर भगवान विष्णु जालन्धर रूप धारण गरेर, जालन्धरको रूप धारण गरेर वृन्दाका समीपमा जानुभयो। स्वामी आउनुभयो भनेर पाउ प्रक्षालन गर्न जल कमण्डलुमा जल लिएर वृन्दा पाल्नुभयो र सोध्नुहुन्छ, भगवान त्यो पार्वती कस्ती रहेछन् देख्नुभयो? पार्वतीको स्वरूपलाई दर्शन गरेर तपाईँ लट्ठ त हुनु भएन, मुग्ध हुनुभयो, फेरि फर्केर आउने मनसुबा भयो हजुरको भनेर जिज्ञासा गर्नुभएको। भगवान जालन्धर रूपधारी विष्णुले भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई त कहाँ देख्न सक्ने, सिधा हेर्न पनि सकिएन, हजारौं सूर्यको जस्तो तेज पुञ्जले भरिएकी रहेछ। उनलाई देख्ने बित्तिकै मलाई त मूर्छा परे, देख्नै नसकिने सारा प्रकारका विकारहरूबाट रहित भएका जनहरूले मात्रै देख्दा रहेछन्। यसैले म हार मानेर फर्केर आएँ। यसो विचार गर्नुभयो, कसैले पनि उनीलाई आफ्नो गर्न सक्दैन भनेर आज्ञा भएको छ। यसो विचार गर्नुभयो, यी त जालन्धर होइनन्, मेरा स्वामी होइनन्, यी कोही छलिया होलान्। उनी भएको भए त कपोकल्पित विचारहरू ल्याउँदैनथे। ध्यान दृष्टिले हेरेको भगवान विष्णु मेरा स्वामीको जालन्धरको रूप धारण गरेर पाल्नु भएको रहेछ। र उहाँले अन्तपुरमा लगेर राख्नुभयो भगवान विष्णुलाई, एउटा कोठामा थुनेर राख्नुभयो र अर्को घरमा गएर बस्नुभएको छ। अर्को घरमा गएर बस्नुभयो। धेरै समय भयो, 4 दिन व्यतीत भइसक्यो, भगवान विष्णु आउनुहुन्न। कैलाशमा भगवान महादेवले सारा आफ्ना गणहरूलाई बोलाएर युद्धका लागि तयारी गर्नका लागि नारद महामुनिलाई सारा प्रकारका सामग्रीहरू तयार गरेर जालन्धरलाई युद्धमा आउनका लागि समाचार प्रेषण गर्नका हेतु भगवानले नारद महामुनिलाई बोलाउनु भएको छ। र नारद महामुनिले त्यो समाचार गरेर जालन्धरलाई सारा प्रकारका व्यवस्थातिर नलाग्नुहोस् तपाईँ, अब चाँडै गएर भगवान शिवका गणहरू देवताहरू सबै युद्ध तपाईसँग लड्नका लागि आउन लागिरहेका छन्, तपाईँ पनि आफ्नो सजधजका साथमा रणभूमिमा युद्धका लागि तयारी भएर निक्लिनुहोस्, यही समाचार मलाई भनिदिनुहोस् भनेर पठाउनु भएको छ। हजुरलाई अवगत गराइहालिएको छ। जालन्धरले ठिकै छ, यदि युद्धका लागि कसैले ललकार छ भने, कसैले बोलाउँछ भने त्यसका लागि कातर बनेर बस्न योग्य छैन भन्ने विचार गरेर युद्धको तयारी गर्न लाग्नुभयो। भगवान विष्णु निकै समय भयो पाल्नु भएन। भगवान विष्णु निकै समय भयो पाल्नु भएन, कहाँ जानुभयो होला? अन्तपुरमा यसो हेरेको वृन्दाले कोठामा थुनेर राखेको रहेछ। अब कसरी लिएर आउने होला? भगवान महादेवले असाध्यै राम्रो 16 वर्षको तरुणो, संसारमै नभएको असाध्यै सुन्दर बटुकको रूप धारण गर्नुभयो। वामन अवतारमा जति सुन्दर भगवान विष्णु देखिनु भएको थियो, वामन भगवान देखिनु भएको थियो, यस्तै सुन्दर भगवान शिव हुनुभयो र वृन्दाका घरमा जानुभएको छ। भगवानले ढोकामा गएर अलख निरञ्जन भनेर अलख जगाउनु भयो। ओहो, अट्टालीबाट हेर्नुभयो वृन्दाले, साह्रै राम्रा ब्रह्मचारी आउनुभएछ, बटुक आउनुभएछ, सारा सौन्दर्यमय। ती बटुक असाध्यै राम्रा, हेर्दै हेरौँ हेरौँ लाग्ने, खेलाउँ लाग्ने, हेरेर पनि यी आँखाहरू नथाक्ने त्यस्तो राम्रो जोगी माग्न आएको छ, बटुक माग्न आएका छन्। उहाँले के चाहनुहुन्छ, के भिक्षा दिउँ भनेर उहाँले अनन्य चिजहरू लिएर जानुभयो। मलाई ती चिजहरू चाहिएका छैनन्, दिने भए मैले मागेको भिक्षा दिनुहोस्, नदिने भए ठिकै छ भनेर आज्ञा भएको छ। यस्ता राम्रा ब्राह्मण घरमा पाल्नु भएको छ, माग्न आउनु भएको छ, किन दिन्न, म दिन्छु भनेर पतिव्रता नारी वृन्दाले भन्नुभएको छ। उहाँले त्यसो भए बाचा गर्नुहोस्। बाचा गर्नुभयो, के नै माग्लान् र यी बटुकले। बाचा गरेबाट उहाँले भन्नुहुन्छ, हे आमा, हजुरले कोठामा थुनेर राखेको ती भगवान विष्णु नारायण हुन्, उनी मलाई दिनुहोस्। ती थुनेर राखेका जन मलाई दिनुहोस् भनेर आज्ञा भयो। ओहो, यी त ठुला अरू कोही रहेछन् होला रूप धारण गरेर आएका, तर बाचामा हारिहाले भनेर ती थुनेर राखेका विष्णुलाई ती बटुकका साथमा जिम्मा दिनुभयो। र गौरी शङ्कर परमात्माको दर्शन गर्नका लागि आफ्नो रूप शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान विष्णुले कैलाशमा गौरी शङ्कर प्रभुको दर्शन गर्नुभएको छ। र भगवान शिवले आज्ञा हो, कहिले कहिले भक्तहरूका फन्दामा भगवान पनि पर्दछ। भक्तहरूको भक्तिका कारणले, तपस्याका कारणले, त्रिलोकदर्शी भएका कारणले गर्दा छल कपटहरू उनीहरूले थाहा पाइहाल्दछ। हे विष्णु, यसैले कार्य गर्दा होसियार एवं चतुर्याईपूर्वक गर्नुपर्दछ। भगवान विष्णुले मलाई त सबै वृत्तान्त सुनाउनु भयो। मेरा शब्दहरू सुन्ने बित्तिकै यो विष्णु रहेछन् भनेर थाहा पाएर मलाई कोठामा थुनेर वृन्दाले राख्नुभयो। भगवान हजुर आउनाले मलाई उद्धार भयो, म निक्लिन पाइनँ, उनी कहाँ गइन्, म आउँछु केही सामग्री लिएर भनेर जानुभएको थियो, आउनु पनि भएन। अब म पतिव्रता धर्म जसरी पनि नष्ट गरेरै छोड्छु भनेर भगवान विष्णुले दृढ निश्चय गरेर वैकुण्ठ सवारी भइबक्सेको छ। भगवान विष्णु आफ्ना तमतयारका साथमा फेरि पनि वृन्दाका घरमा जाने विचार गर्दै हुनुहुन्छ। और अति सौन्दर्यमय रूप धारण गरेर प्रभु सवारी भइबक्सिनेछ। भगवान महादेवले आज्ञा भयो वृन्दालाई अनेक प्रकारका जाल झेल छलहरू गरेर तिमीले गएर पतिव्रता धर्म नष्ट गरिदिनु, म जालन्धर यो दुष्टलाई म नाश गर्छु भनेर आज्ञा भएको छ। र सारा सेनाहरूको तयारी गर्नका लागि भगवान शिवले आफ्ना गणहरूलाई आदेश गर्नुभएको छ। सारा देवताहरूले परमात्माको वन्दन गरेका छन्, मङ्गल्यमा स्तुतिहरू गरेका छन्। भगवान शिव अतिशय शक्ति सम्पन्न हुनुहुन्छ। जालन्धर बलले, पराक्रमले, धनले, ऐश्वर्यले मदोमत्त भएको छ। आफ्ना सारा सेनाहरूसहित हातमा त्रिशूल, गधा, पासा, अङ्कुशहरू बोकेर लड्नका लागि आफ्ना सेनाहरूसहित भगवान कैलाशमा प्रस्थान गर्यो। कैलाशबाट भगवान महादेव जालन्धरसँग युद्ध गर्नका लागि सुशोभनीय बनिबक्सेर वीरभद्र, कार्तिकेय कुमार, सारा भगवानका चतुष्षष्टिनी योगिनी भूत प्रेत प्रथम गण सहित दिव्य रथमा आरूढ भएर परमात्मा युद्धका लागि सवारी भइबक्छ। यो युद्धको समाचार नारद महामुनिले जालन्धरलाई दिनुभएको छ। जालन्धर पनि धुमधाम तयार गरेर युद्धका लागि प्रस्थान गर्यो। भगवान विष्णु, हे अगस्त्य महामुनि, भगवान विष्णु यस समयमा भने बडो होसियारीपूर्वक आफ्नो जालन्धरको रूप धारण गरेर वृन्दाका घर पाल्नुभयो। अहिले चाहिँ वास्तवमा जालन्धर आफ्नो स्वामी आउनुभयो भनेर कुनै प्रश्न उत्तर पनि त्यस्तो भएन। आनन्दपूर्वक हाँस परिहासहरू भएका छन् र पाउ धुनुभयो, प्रक्षालन गरेर आशीर्वचन प्राप्त गर्दै जालन्धरभित्र प्रवेश गर्दछ। अन्तपुरमा वृन्दाले अनेक प्रकारका मिठा मिठा गफहरू गर्नुभयो, व्यञ्जनहरू बनाउनु भयो, भोग व्यञ्जनहरू बनाउनु भएको छ। आफ्ना स्वामीलाई भोग व्यञ्जन गराउनु भयो। सारा भोजनहरू गरेर भोजनले यथेष्ट भएपछि केली विलासहरू गर्दै वृन्दा र जालन्धर रूपधारी विष्णु निवृत्त आनन्दमा रमण गर्न लाग्नुभयो। रातको समय व्यतीत हुन लागेको छ। वृन्दाको पतिव्रता धर्म भगवान विष्णुले हरण गरिदिनु भयो, पतिव्रता धर्म नष्ट गरिदिनु भयो, किनभने संसर्ग भएको छ नि। पतिव्रता धर्म नष्ट हुनका साथमा अनेक प्रकारका पीडा मान्न लाग्नु भएको छ। भगवान यसै समयमा बाहिर निक्लिनुभयो, शङ्ख चक्र गदा पद्म धारण गरेर चतुर्बाहु रूपको धारा दर्शन दिनुभयो। चतुर्बाहु रूप नारायण स्वरूपको दर्शन दिनुभयो वृन्दालाई र वृन्दाले देख्नुभयो, राम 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 राम, यी त छलिया मायाले ढाकेर मलाई मेरा स्वामीको दर्शन दिनुभयो, यो त विष्णु हुनुहुँदो रहेछ। हे पापिष्ट विष्णु, तिमीले छल गरेर आज मेरो पतिव्रता धर्म नष्ट गर्यौ। मेरो पतिव्रता धर्म नष्ट हुनाले मेरो कति समयसम्म मैले पुण्य गरेर कमाएको, आर्जन गरेको पुण्य नष्ट हुन गएको छ। त्यसो हुनाले तपाईँलाई श्राप दिन्छु। भगवान विष्णु अनेक प्रकारद्वारा हेर, अब तिम्रा स्वामी यस समयमा महादेवका हातबाट मृत्युको घाटमा प्रवेश गरिसकेका छन्, मृत्यु भइसकेको छ। सारा तपाईँका सेनाहरू जो सेवित छन्, जालन्धरका सेवामा जति पनि सेवकहरू गएका थिए सबै यमराजका गतिमा गइसके। जालन्धरको मृत्यु पनि भइसकेको छ, हिजै मृत्यु भइसक्यो। भगवान महादेवले जालन्धरलाई वध गरिसक्नु भएको छ, मृत्यु भइसकेको छ। किनभने साक्षात जगदम्बा भवानीलाई हरण गर्न जाने कुचेष्टा कोही जीवले पनि परमात्माको अपहेलना गर्दछ भने त्यसलाई परमात्माले माफी दिनुहुन्न, माफी मिल्दैन। त्यसैले अहंकार विमूढ आत्मा मिथ्याचार शौचते उत्तम पुरुषस्त्वन्य परमात्मेतु दारितः। कृपा गरेर आज्ञा हो भगवान केही समयमा, हे वृन्दे, केही समयमा तिम्रा स्वामीको शिर यहाँ आइपुग्नेछ, तिम्रा अगाडि नै त्यो शिर आएर यहाँले खस्नेछ भनेर आज्ञा हो। केही समयमा वार्ता गर्दा गर्दै भगवान विष्णुका वाचन शब्दहरू श्रवण गर्दा गर्दै आफ्ना स्वामीको मरेको टाउको, मृत शरीर भइसक्यो र टाउको मात्र केवल आफ्नो दरबारमा फुत्त खस्यो। रुन कराउन लाग्नुभयो, डाको छोडेर वृन्दा रुन लाग्नु भएको छ, कराउन लाग्नु भएको छ। भगवान विष्णुलाई श्राप दिनुभयो, हे विष्णु, तिमीले मलाई छल गरेर आज जुन दुःख दिएका छौ, त्यसैले तिमी विष्णु रराटमसी भन, विष्णु भनेर तिमी ढुङ्गा हुनु परोस्। तिमीले मेरो हृदयको गतिलाई नबुझ्ने भएको हुनाले ढुङ्गा हुनु परोस्, तिमी घाँस हुनु परोस्, तिमी झार हुनु परोस् भनेर श्राप दिनुभएको छ। घाँस हुनु परोस् भनेको हुनाले कुश भनेर भगवान विष्णुलाई हामी कुश भनेर भित्र्याउँछौँ। त्यही कुशको प्रयोजन गरेर हाम्रा शुद्धि वा अशुद्धि कर्महरूमा सर्वदा कुशको प्रयोग हुन्छ। भगवान शालिग्राम स्वरूप भगवान विष्णु भनेर हामी पूजा गर्दछौँ र शालिग्राममा सर्वदा विष्णुको स्वरूप हुन्छ। त्यो दिव्यमय शालिग्राममा भगवान विष्णुलाई नै पूजा गरिन्छ। घाँस भनेर श्राप दिनुभएको हुनाले तुलसी भएर भगवान प्रकट हुनुभयो।
हामी राधा दामोदर भनेर तुलसी महारानीको घर घरमा पूजा गर्दछौँ। यी वृन्दाले दिएका श्रापहरू, भगवानले आज्ञा भयो, देवी यति श्रापले ठिकै छ, हजुरको आशीर्वचन पतिव्रता नारीले दिएको आशीर्वचन स्वीकार्य छ, तर तिमी मेरी पत्नी बन्यौ भने म सारा सुख समृद्धि आनन्दत्व प्रदान गर्दछु भनेर आज्ञा भयो र यो कुनै पनि स्वीकार्य वृन्दालाई छैन। भगवान परमात्मा विष्णु तुरुन्तै शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेर दिव्य रूप कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। यस्ता सुन्दर भगवान दर्शन दिइबक्सेर वैकुण्ठ सवारी भइबक्स्यो। भगवान कैलाशपति महादेव अनन्य प्रकारका लीलाहरूमा सुसज्जित हुनुहुन्छ। हे अगस्त्य महामुनि, महादेवले पनि आनन्दको साहस फेर्न लाग्नुभयो। धेरै प्रकारका वेदनाहरू हुने गर्दछन्, प्रकृतिमा अनेक प्रकारका घटनाहरू हुँदछन् र त्यो घटनाको क्रमहरूमा परमात्माको खिलाफ, परमात्माको विरुद्धमा निषेधको आज्ञा यदि कसैले गर्दछ भने परमात्माले त्यसलाई क्षमा दिनुहुन्न। त्यसैले क्षमाशील तपो नास्ति, शरणागति भएर जसले परमात्मालाई हस्तकमल जोडेर प्रणाम गर्दछ, वन्दन गर्दछ, साधि महाम त्वाम प्रपन्ना भनेर शरणागति स्वीकार गर्दछ, त्यो जन नै परमात्माको प्यारो हुने गर्दछ। अहंकार विमूढ आत्मा मिथ्याचार स उच्यते। अहंकारका कारणले प्राणीहरू आफै नाश हुने गर्दछन्। जालन्धर पनि अहंकारका कारणले नष्ट भएको छ, रावण पनि अहंकारका कारणले नष्ट भएका छन् र यस्तो प्रकारको अहंकारले सारा सम्पदाहरू पनि नष्ट हुने गर्दछ। त्यसो कारणले हे भगवान, हे अगस्त्य महामुनि, सर्वदा जनहरूले यो समयलाई प्रयोजन गरेर, यो माङ्गल्यमय समयको प्रयोजन गरेर भवानी शङ्करको पूजा गरून्, श्री स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गरून् र सारा दुःख दरिद्रता अप्ठ्यारापनाहरूबाट सहजै मुक्ति दिने मुक्तिदायिनी भगवती शक्ति स्वरूपिणी भवानीको आराधना गरून्, भवानी शङ्करको पूजा गरून्। अनि यो माघ महिनाभरि भगवतीको जसले मक्करी स्नान गरेर गङ्गा तटहरूमा, तलाउमा, तडागमा गएर महास्नान गरेर बारम्बार भवानी शङ्करको पूजा गर्दछन्, लक्ष्मी नारायणको पूजा गर्दछन्, वेदी बालुवाको वेदी आदि बनाएर, शिवलिङ्ग बनाएर भगवान ज्योतिर्लिङ्ग स्वरूप भगवान नारायणको पूजा गर्दछन्, भगवान शिवको पूजा गर्दछन् भने के ती जनहरूको जन्म दुःखदायी होला त? कहिल्यै पनि दुःख हुँदैन। त्यसैले भगवानका शरणमा सर्वदा प्राणीहरू जानै पर्दछ। श्री भगवती जगदम्बाको आराधना गर्नै पर्दछ। सबैलाई शक्ति चाहिएको छ, सबै जनहरूलाई भक्ति चाहिएको छ, सम्पदा चाहिएको छ, सुख चाहिएको छ, आरोग्यता चाहिएको छ अनि मोक्ष चाहिएको छ। यो सबै प्रदान गर्नेवाली स्वस्थानी परमेश्वरी हुनुहुन्छ। त्यस्ती भगवतीको बारम्बार मङ्गल गान, गौरी शङ्कर परमात्माका मङ्गलमय अमृतहरू आस्वादन गर्नुपर्दछ भनेर कुमारजीले अगस्त्य महामुनिलाई दिव्यमय जालन्धर भगवान आशुतोष त्रिपुरारीबाट वध भएको र पतिव्रता धर्म भगवान विष्णुद्वारा नष्ट गरिदिनु भएको पावन्यमय प्रसङ्ग आजको प्रसङ्गमतिमा परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे उपनयतु माम। जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः।
अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। श्री स्वस्थानी परमेश्वरै नमः।